राम राम जननी कन के भयो नि, आजै सवारी परलोक हुनु भयो नि। आदैव के कसुर भो र दया नराखी, यत्रो प्रहार गरिबौ सानो माथि। माता बिना जगत यो अब शून्य भइगो, संसारको सकल सार उडेर गइगो। आधर्म राजा किन नि यसरी रुवायौ, केले अपार दुःख सागरमा डुबायौ। यस्तो कुवर्ष महिना क्षणबार बेला, आएर वज्र शिरमाथि खसाली देला। भन्ने कुभाव मनमा कहिल्यै थिएन, आखिरी बखत यो वज्र कसै टरेन। आधर्म राजा पृथ्वी तलमा तिमीले, दिएनौ धर्म कन थामिन केही बिले। नारी सती सकल साथ विश्व धर्मशिला, नित्रेपछि कसरी थामिनु पुण्य लीला। अन्तिम कालको याद राखेर गर्नुपर्ने कर्तव्य। हे बाबु छटपटी र डाह शरीरलाई, बढ्दो छ छैन अब शान्ति र तिमलाई। गीता र भागवत वेदहरू पढाऊ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊ। हे बाबु लौ न तुलसी मठ लिप्न लाऊ, सर्स्यौँ छरी कुशतिल वस्त्र सफा बिछ्याऊ। श्री विष्णु लक्ष्मी प्रतिमा उही राख्न लाऊ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊ। हे बाबु गङ्गा जलले विधिले नुहाऊ, रुद्राक्ष गोपी हरिचन्दन भस्म लाऊ। पूजा गरौँ प्रभुजीको चरणोदक खाऊ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊ। आ कृष्ण राम हे महेश शिव सूर्य शेष, नारायण प्रभु रमे गिरिजे गणेश। हर्ष शून्य जगदीश्वर नाम गाऊ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊ। यति रहेछ अब बाँच्नु पुगेछ आयु, खोज्दैछ निस्कन हरे शिव प्राणवायु। आखिरी दानहरूका दश दान गराऊ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊ। कार्पास गौतिल फलाम र सप्तधान्य, गङ्गा सुवर्ण नुनै यति अष्टदान। गर्ने यही बखत हो विधिले गराऊ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊ। छाता छरी खुकुरी मुस्ली कठार काँस, जौधानका गुण मुस्ली कुठार काँस, जौधानका गुण गहुँ मुनि फेरि मास। यी चिज ठिक्क गर पानी छिटै समाऊ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊ। पापन्त धेनु ऋण धेनु र शुद्धि धेनु, उत्क्रान्ति वैतरणी यति पञ्चधेनु। राम्रो विधानसित दान छिटै गराऊ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊ। हे बाबु धेनु पृथ्वी तिलक सुन घिउ, चाँदी र धान कपडा गुण नुन ल्याऊ। यही स्थानमा यी दश दान पनि गराऊ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊ। श्रीखण्ड पिपल समी तुलसी पलास, कर्पूर वस्त्र तिल चामल द्रव्य काँस। घिउ समेत सँगली अब घाट जाऊ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊ। हे बाबु आइपुग्यो मणिकर्णिकामा, झट्टै नुहाऊ अब फेरि यसै कलामा। कमौटी चन्दन शरीरभरि लगाऊ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊ। हे बाबु विष्णु पद मेर मलाई सार, गङ्गा र तीर्थ तुलसी दल ठिक्क पार। गौको दही दुध सुवर्ण तयार गराऊ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊ। कर्तव्य गर्नु मनबाट नभई उदास, विस्मात नमान्नु नघटोस् मतिको प्रकाश। विद्या र भक्ति तपले लमियोस् आयु, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊ। लागे उचालिन उँभोतिर हाय प्राण, बिदा दिने पृथ्वीले शिवलोक जान।
हे बाबु हो बस म जान्छु बिदा म पाऊँ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। हा राम हा शिव हरे गिरिजे गणेश, हा काल भैरव गिरिजे विदे गणेश। पाऊँ क्षमा चरण नेर पिछा म पाऊँ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। बाणी र सास अनि होस तिनै पदार्थ, अल्पे अघि पछि नभई सबै एकसाथ। योगी सरी यसरी देह तजेर आमा, पाल्नुभयो कुन दिशातिर कुन थलामा। काल हे काल पत्थर सरी कपटी कठोर, तिम्रै रहेछ मन निर्दय छैन चोर। तिम्रै फराक भुँडीमा यी थरी थरीका प्राणीहरू पसिसके जगतैभरिका। हे काल लौ नानी मलाई पनि लिएर जाऊ, आमासँगै रहन देऊ दया जगाऊ। तिम्रो आहार थपिनेछ भलै हुनेछ, मेरो पनि विरहको दुःख मेटिनेछ। हाराम जन्म किन मानिसको भएछ, यो त कठोर दुःख सागर पो रहेछ। प्राणान्त सङ्कट परे पनि बाँच्नु पर्ने, बाँचौँ भनी कति गरे पनि मर्नु पर्ने। हे काल ठान्छु तिमी हौ जननी बिनाका, जान्दैन दुःख तिमी मातृ वियोग हुँदामा। गर्थ्यौ म माथि नभई किन यो प्रहार, आत्मा परात्मा दुःखको नगरी विचार। बोकेर काँध पीठ काँधी र काँध माथि, जो हामीलाई दिनुभयो सुख भाँति भाँति। त्यसको दियौँ कुबदला गरी काँधी काठ, ल्यायौँ कठोर बनिँदै नि मसान घाट। मात्रा कखादि सब अक्षर ती चिनाई, हरदम पुराण उपदेश कथा सुनाई। जसले मनुष्य सरी पारी दिए मलाई, जोसौँ कसरी म उखै मन मुख पद्मलाई। जो देह त्यो हजुरको अघि हामीलाई, हुर्काउँदा बुढी नगो अति दुःख पाई। त्यो देहलाई कुन यो बदला दिँदैछु, आगो लगाई किन हाय बढाउँदैछु। विद्यार्थी साधु दुनियाँ कुलदेव पित्र, आशामुखी अतिथि सज्जन इष्टमित्र। सम्पूर्णका यी उपकारी दानी हात पारिदियौ नि आज म उडाई खाग। बहिनी भदा भतिजा भाइ बुहारी छोरा छोरी जुहाई कुल नातिनी नाति मेरा। भन्दै जनम सब गुमाए यसै थलामा, एक्लै कहाँ कसरी जानुभयो नि आमा। मेरा यी खेतबारी पशु भण्डार, चाँदी सुवर्ण गहना कपडा अपार। भन्दै सम्हाली सब छोडी यसै थलामा, रित्तै कतातिर गयौ नि सवारी आमा। विज्ञान भक्ति धन धर्म शरीर चित्त, जसका निमित्त सब अर्पण भो सिनित्त। ती हामी आज यही छौँ अघिकै थलामा, एक्लै कहाँ रहनुभयो नि कसोरी आमा। ल्याएर दुध घिउ दिन दिन तिन साँझ, पोस्नुहुन्थ्यो जुन मलाई उही आज। बल्दो शरीर बिच घिउ थपिँदै नै छु, पारी खरानी जल पोखी बगाउँदैछु। बाबु नजाऊ जलतर्फ डुबिन्छ भन्दै हुन्थ्यो पिराउन उचाली प्यार गर्दै। उसको म आज बदला कुन यो दिँदैछु, बिदा जलैतिर तिलाञ्जलीले दिँदैछु। राम राम कुन यो दिन आज आयो, माताजीको चिनो पनि अब त हरायो। पाऊँ म दर्शन कहाँ अब फेरि माता, बायाँ पर्यो किन यसरी ममा विधाता। आँखा घुमाउँछु वरिपरि फर्की फर्की, देख्छु कि कतै जननी भनी पर्खी पर्खी। फर्कन्छ उही नजर ती सब छन् बिराना, पाउन्न किन्तु कहीँ देख्न नि आफ्नी आमा। अर्को जन्म उही हुँदो यदि भइदिए त, देख्ने थियौँ नि नचिने त पनि कुनै दिन त। त्यो बातको पनि हरे टुटिगो नि आश, यी काँसीले हरिसकिन् सब भस्मबासा। मुक्ति मिलोस् जब परम्परा पुग्नु भइगो, आशा अरू जन्मको पनि छिन्न भइगो।
कोही रूपले पनि कतै पनि देख्न आमा, पाइन्न नि हजुरलाई कुनै थलामा। बाबु अबेर किन भो किन छटपटाऊ, ओभानो वस्त्र कपडा यति झट्ट खाऊ। भन्ने दयालु जननी मनमा तजेर, जाउँ म शून्य घरमा कसरी फिरेर। विद्यार्थी पण्डित पुरोहित देव पित्र, नाता सबै तहरका अरू इष्टमित्र। यिनको पनि सदा टहल एक हजुरबाट, हुन्थ्यो हुनेछ बहाय घरै उराठ। खाएनौ बाबु किन आज रुचेन अन्न, देखिन्छ बाबु किन आज मुहार खिन्न। जान्छौ कता घर फिरे नगरे विलम्ब, भन्ने मलाई अब कोही रहेन अम्ब। निन्द्रा न भोक न तिर्खा न झरी न नेत्र, जाडो न गर्मी दखल न कठोर व्यथा। झर्को नमानी प्राण लगाई, गर्ने भलो अब रहेन कुनै मलाई। जाडो छ बाबु यति वस्त्र अझै लगाऊ, नौलो मिठो र रसिलो अब यति खाऊ। बाहिर नगई नभए पनि झट्ट आए, भन्ने ती भैरी जननी विधिले टुटाए। नौलो मिठो रसिलो चिज यति मलाई, रुच्दैन थियो अझसम्म हजुरलाई। वैकुण्ठको अमृतको रस खानलाई, डाक्नु भएन किन अम्ब अझै मलाई। माता समान हित चिन्तन कोही छैन, निस्वार्थ प्रेम अरूबाट कसै हुँदैन। स्थिति हाम्री जननी अब जानुभयो नि, जन्मैभरि अब हरे टुहुरा भयौँ नि। पाइन्न रत्न मणि मोती सुवर्ण हिरा, पाइन्छ भूमि रथ हात्ती विमान सारा। पाइन्छ इन्द्रपथ समान सौख्य छैन, माता सरी अरू कतै हित पाइँदैन। माता समान अरू तीर्थ कुनै हुँदैन, देउता सरी जननी तुल्य बडा हुँदैन। माता छँदा घर तपोवन तुल्य हुन्छ, माता बिना परम शून्य उराठ हुन्छ। कस्तै बुढो पृथ्वीभरि छानी छानी, सेवा गरौँ दश इन्द्रिय थामी थामी। प्राणी समर्पण गरे पनि हाय हाय, माता सरी अरू हुँदैन कुनै सहाय। पैदा सरी सकल जन्मभरि सम्हाली, केही दुःख पर्दा नदिइकन ताली ताली। हृदयमा मुखै मुख दिलाउनमा तयार, माता बितेपछि यहाँ अब के छ सारा। माता पिता पनि अब टुटे जब जन्मदाता, गर्ला उपाय सुखको अब के विधाता। संसारभित्र अब लुब्ध भएर के छ, आजै मलाई विधिबाट बिदा मिलेछ। सृष्टि हुँदा प्रथम वृद्ध बराजुबाट, जो जो भए जिजु बराजु बजु बटुट। सारा यसै गरी हुँदैछन् हाय हाय, केही चलेन छैनी जोगिनको उपाय। यस्ता ती चार युग चौबिक चक्र आज, 28औँ घुमिसके उठ सृष्टिबाट। कोटिन्न कोटी जति बाबु बराजु सारा, त्यही कालले गरिसकेछ हरे आहार। हे बन्धु हो बिनती गर्छु म बार बार, माता पिता चरणको गर है सहारा। जिउँदा छँदा उति सके गरिँदैन याद, होला छुटेपछि पछि पछुतो विधाता। नारायण हरि।